ल आज गफ पनि धेरै भयो, मलाई चाहिँ अलिक निद्रा पनि आउँदैछ, म चाहिँ सुत्नु लागेँ नानी हो। ल आमा छोरी पर पाहुनाहरू स्याहार है, ल म चाहिँ लागेँ। ल तिमीहरू पनि भोलि बिहान छिटो छिटो उठेर बगैँचा जानुपर्छ है।
हुन्छ।
आफ्नो जन्म बगैँचामा गएर बगैँचालाई केही माया गर्दै गरेको र बगैँचालाई केही सजावट गर्दै गरेको दृश्य भोलि बिहानको अवलोकन छ हजुरहरूप्रति। हाम्रो जन्मदिवस किन होटेलमा मनाउने, हामीले रोपेको रुखसँग पनि मनाउनु पर्छ भन्ने दृश्य हजुरहरूप्रति अवलोकन।
वाउ मन्जरी, हेर न, मेरो रुखहरू कति फ्ल्याट्न भएछ। तिमीलाई थाहा छ, यहाँ त पशु पक्षीले बास पाएको छ, किरा फटेङ्ग्राले ओत पाएको छ। मन्जरी, कति आनन्द आएको है। तिमीलाई थाहा छ, यहाँ त यो रुखपातहरूले गर्दा पर्यावरणलाई स्वच्छ बनाएको छ। सास फेर्दा पनि कति आनन्द आएको है। सास फेरेर आऊ।
वाउ बेबी शोभा, आज मात्रै मैले यो प्रकृतिलाई यति नजिकबाट बुझ्दैछु। हेर त त्यो पारीको झरना, हेर हेर त्यो हिमाल, यो चराचुरुङ्गीहरू, यो पशु प्राणीहरू, यो सबै त मैले किताबमा मात्रै पढेको थिएँ, तर आज तिमीले गर्दा हेर्न पनि पाएँ। कति भाग्यमानी तिमी। कास मैले पनि मेरो जन्मदिन यसरी नै प्रकृतिको नजिक मनाउनु पाएको भए। आमा, आमा, के तपाईँलाई मेरो भविष्यको चिन्ता छैन? यहाँ सबै साथीहरूले आफ्नो जन्मदिन आफ्नो बगैँचामा गएर मनाउँदा रहेछ। तपाईँले मेरो नाममा चाहिँ किन एउटा पनि रुख नरोपिदिनु भएको? के तपाईँलाई मेरो संसारले शुद्ध हावा, शुद्ध वातावरण पाओस् भन्ने इच्छा छैन आमा?
नरुव न नानी, किन रोको? हेर, हामी यो पहल अरू ठाउँमा कहाँ छ, हाम्रो सिक्किममा मात्र हो। हेर, हामी यस्तो राम्रो जग्गामा आएको छौँ, खुसी पो मनाउनुपर्छ त। शोभा, यहाँ आऊ, साथीलाई सम्झाउ।
नरुव न मन्जरी, नरुव त।
नरुव न छोरी, नरुव। के मलाई तिम्रो भविष्यको चिन्ता छैन र? हामी कसैको नानी एडप्ट गरेर भए पनि बोट बिरुवा लाउनु पर्छ नि।
बुझ्यौ हाँस्दा अब आज त हामी नाच्नुपर्छ।
के को नाच्छौ हौ? रुखहरू सजाउनु पर्दैन, फुलहरू छ, रिबनहरू छ, लु हेर त।
त्यति मात्र होइन है, हामी सबैजनाले बुझ्नुपर्छ, जान्नुपर्छ है। यो हाम्रो वन जङ्गल वरिपरि र यो वन जङ्गलको बिचमा के चाहिँ पाइँदैन र? यहाँ चराचुरुङ्गीदेखि लिएर थरी थरीका किरा फटेङ्ग्राहरूले यहाँ बास गरेका छन्, देवी देवालीले बास गरेका छन्। तर त्यति मात्र होइन, यहाँ धेरै थरी थरीका औषधिहरू पनि पाइन्छ। तर हामी सबैजनाले यसको मूल्य चाहिँ याद हुनु पर्यो नि। हेर नानीहरू, त्यो फलफुलहरू चाहिँ सजाउनुपर्छ, लु छिटो छिटो जाउँ त।
जहाँ गए पनि तिम्रो लेक्चर सुरु भइहाल्छ है, केही पाउनै हुँदैन। पहिला मलाई भन्नु त देऊ, तिमीहरू पनि यता आऊ। मैले मेरो नानीको जन्मदिनको निम्ति के के ल्याएको छु भनेर। मेरो नानीको जन्मदिनको दिन मैले आज केक छ, चिप्स छ, सेलरोटी छ, पिरो आलुदम, सबैलाई मनपर्ने खानु परेन त।
थत्तेरिका हौ, कस्तो कुरा गर्छ र मुकुलीको आमा त, जहिले पनि खानुमै मात्र मतलब। पहिलोचोटि त यो वन जङ्गलको पशु प्राणीलाई कसैले नमारिदियोस्, रुखपातहरूलाई कसैले दूषित नबनाइदियोस् भनेर भगवान्लाई अन्तर्विन्ती चढाउने, अनि पो खानुपट्टि लाग्नुपर्छ त हौ। जहिले मुकुलीको आमा चाहिँ खानुमै मात्र मतलब।
मलाई सबै कुरा थाहा छ फिस्टे।
ल बेसी गफ भयो, अब लु त्यो फलफुलहरू सजाउन त छोरी, लु छिटो छिटो जाऊ त।
यसरी नै आजभन्दा 20 वर्ष अगाडि रोपेको रुखलाई उसको जन्मदिवस मनाउनका निम्ति माया गर्दै गरेको दृश्य हजुरहरूप्रति अवलोकन छ। हामीले प्रकृतिलाई कसरी प्रेम गर्नुपर्ने, कसरी माया गर्नुपर्ने, किन हामीले हाम्रो जन्मदिवस वन जङ्गलमा नमनाउने, मनाउनु पर्छ भन्ने दृश्य हजुरहरूलाई अवलोकन गरिरहेका छौँ। यसरी नै जन्मदिवस मनाउँदै गर्दाखेरि वन जङ्गलमा दाउरा काट्नेहरूको प्रवेश।
होइन हौ, पहिला त्यहाँ त यस्तो थिएन त हौ, भर्खर जङ्गल पो भएछ त हौ। आच्छा, मलाई त खरी सुँगुरले पो टोकेछ हौ यहाँ।
ल यो बोके तिम्रो मारेर लगा त जुका त बोक्नु
भएको, म यसलाई काट्नै दिन्न।
कस्तो खालको केटी रहेछ हौ, जङ्गलको रुख पनि कहिले आफ्नो हुन्छ? यो त हामी सबैको हो नि, जसले पनि काट्न पाइहाल्छ त।
खबरदार, म भन्दैछु, यो रुखलाई काट्नुभन्दा अगाडि मलाई काट्नुहोस्, किनभने यो रुख र मेरो बिचमा केही अन्तर छैन। छ हिम्मत, लु काट्नुहोस् त।
हेत्तेरिका फोक्से, जङ्गलमा एउटा रुख मात्रै छ र हौ, अर्को कति पाइन्छ। अस्ति तैँले त्यो सुरिलो कटुसे कहाँ छ भन्दै थियो, हिँड त।
उति पर छ, आइज न आइज। हौ, यो त हेर्दा पनि सुरिलो छ, 400 टिभी आउँछ जस्तो छ, यसलाई नै लगाइदिउँ होइन?
अँ लडाइदिउँ हौ।
के अरे के अरे, यहाँको रुख काट्ने अरे? यहाँको एउटा पनि रुख काटेर देखा त। यहाँको सबै रुख हाम्रो हो, बुझिस्? यहाँबाट भाग्या तिमीहरू, हटिया जया।
ठिक कुरा गर्यो मुकुलीको आमाले, स्याबास।
किन अब हाम्रो धन्दा बन्द बन्द गर्नु?
हेर केटा हो, बौला कुकुरले टोकेको जस्तो छम्ती छम्ती नआऊ। तिमीहरूको यो रुखपात चोरी चोरी खाने बाहेक अरू कामहरू केही छैन। त्योभन्दा म नयाँ एउटा आइडिया दिन्छु, सजेसन दिन्छु, तिमीहरू त्यसमा गर न। राम्रोसँग सुन है, पेलिङदेखि याक्सुङ टुरिस्टहरू ट्याक्सीको यताउता पैसै पैसा त हो। तर केटा हो, यसरी जङ्गलमा लुकी लुकी चोरी चोरी रुखपात काट्ने काम चाहिँ छोडिहाल है, नत्र भए फेरि हेर यहाँ बिओ सरको नम्बर देख्यो होला, अहिले कल गरेर फेरि केटाहरूलाई चिसो खोरमा लगाइदिन्छु नि।
के तपाईँहरूलाई थाहा छैन, रुखपात काट्यो भने खडेरी पर्छ, भल पहिरो जान्छ, जङ्गलमा ठुला ठुला आगलागी हुन सक्छ अनि एन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट पर्छ। बरु सक्नुहुन्छ भने तपाईँहरूको पनि त नानीहरू होला, उनीहरूको नाममा बिरुवा रोप्नुहोस्, तर यो रुख काट्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
हेत्तेरिका, यो फट्टारले के बुझ्यो? यो फट्टारले सबैजना आउँदा डुरेर लखेट्नुपर्छ साला रुख काट्ने। ए तिमीहरू भाग, तिमीहरू फट फट, साला रुख काट्ने रे।
ए भाग तिमीहरू भाग।
होइन हौ फोक्से, यिनीहरूले साह्रै लखेट्नु छ लखेट्यो, घुसाइदिउँ हौ एकछिन।
एकछिन बस्नु जयमिरे। अन्त जयमिरे, यिनीहरूले भनेको कुरा तँलाई कस्तो लाग्यो?
औ यिनीहरूले भनेको कुरा त ठिक त ठिक हो, तर अब हामी पेट पालन पो कसरी गर्नुपर्ने हो?
औ जयमिरे, मेरोमा एउटा आइडिया छ हौ।
औ तेरोमा के आइडिया छ ल भन त हौ।
मैले सुनेको टुरिस्टहरूले त बर्ड वाचिङ पनि त गर्छ अरे। हाम्रो जङ्गलमा त विभिन्न किसिमको चराचुरुङ्गीहरू पनि त पाइन्छ। बाहिरबाट टुरिस्टहरू ल्याएर घुमाएर टन्न पैसा कमाउन पाए हुन्थ्यो होइन?
हुनु त हो, अस्ति एकजना टुरिस्टले यहाँनिर होमस्टे कहाँ छ भनेर सोध्दै थियो। आहा, बल्ल बल्ल मेरो पनि दिमागको ढक्कन खोल्यो, च्याम्पिन चपाएर होला हौ। अब यो लुकी लुकी जङ्गलको रुख काट्न छोडिन्छ, बाहिरबाट टुरिस्ट ल्याएर घुमाइन्छ, टन्न पैसा कमाइन्छ च्याम्पिन। जाउँ हौ।
ढिला पनि भइसक्यो, जाउँ जाउँ जाउँ।
अँ लु जाउँ हौ।
यसरी नै जन्मदिवस मनाउँदै गर्दा वन जङ्गलमा बिओ साहब अनि उहाँको स्टाफको प्रवेश।
होइन, यसो कान राखेर सुन्नु पऱ्यो नि।
हिँड्दा हिँड्दा साह्रै थकेको जस्तो छ।
खै तिमीहरू बेला त वरिको चरण पढिने पो त हौ, यति बेला आएर थाक्यो भन्छौ, अब बल्ल बल्ल यहाँ आइपुग्यो चियो भन्दा कहिले पुग्नु? होइन, अस्ति त हामीले कसम पत्रमा वन जङ्गल, वन्य प्राणी, वन्य सम्पदाको सुरक्षा गर्छौ भने कसम पो खाएको त बिर्स्यौ तिमीले? हाम्रो काम भने चाहिँ रमिता हेर्ने बिसाउने होइन है, हाम्रो काम भने चाहिँ वन जङ्गल हेर्नु हो, बुझ्यौ तिमीले?
ला सर, जस्तै कसम खाएको कसरी अब नगरिदिनु र?
अब गफ बेसी भयो, गफ छैन वन चुटेर फर्किन्छु। होइन, यो सब के भइरहेछ हौ?
ए नमस्ते सर।
नमस्ते।
सर, आज मेरो जन्मदिन म यहाँ रुखहरूसित मनाइरहेको छु।
ए बधाई छ।
20 वर्ष अगाडि मेरो बाबा आमाले एउटा सन्ततिको रूपमा रोपिदिनु भएको रे।
ए नमस्कार बिओ सर।
ए मदन दाजु नमस्कार। ए उनी तपाईँकै छोरी पो त है?
हजुर मेरै छोरी हो नि।
अँ, ऊ जन्माउँदाखेरि त मैले नै उसको लागि बिरुवाहरू उपलब्ध गरिदिएको हो नि। हेर हेर
ठिक कुरा गर्नुभयो तपाईँले बिओ सर।
हेर हेर, छोरी सँगसँगै रुखपातहरू बढेर यति ठुलो ठुलो भइसकेको रहेछन्। एउटा सन्तति जस्तो लामो समयसँगको सम्बन्ध मानिस र रुखपात बिच। खै मेरो आँखामा आज किन खुसीको आँसु आइरहेको छ?
हो सर, वास्तवमा म पनि यिनै रुखहरूसित भावनात्मक रूपले जोडिएकी छु।
यस्तै हुँदो रहेछ नि सर, हामी आमा बाबा पनि यसरी नै जोडिएको छौँ। जसरी आफ्नो आफन्तसित त्यसरी नै आफ्नो सन्तानप्रतिको सम्बन्ध हुँदो रहेछ नि सर।
सर, एउटा कुरा भनौँ?
हजुर भन्नुहोस् न।
अब त सरहरूले पनि यो रुखपातको रक्षा गर्नु परेन नि, अब त सबैजनाले आफ्नो रुखपात आफै रक्षा गरिहाल्छ नि।
हो सर, म भन्दैछु नि हाम्रो ड्युटी खतरामा छ भनेर।
आजभन्दा 20 वर्ष अगाडि र आज 20 वर्ष बाद फेरि काकाको प्रवेश।
म्याडम, त्यसो होइन है। पहिला पहिला वन जङ्गललाई हामीले जुन नजरले हेरिन्थ्यो नि, अहिले यसमा ठुलो परिवर्तन भएको छ। वन जङ्गल, रुखपात, वन्य प्राणी सम्पूर्ण जगतको अस्तित्व बाँचेको छ।
अँ, काकाले ठिक कुरा गर्नुभयो। मेरो रुख मेरो सन्ततिकै भावना लिएर आज मानिसहरूले आफ्नो जिन्दगी जिउनुपर्छ। अँ, त्यो के भन्छ एउटा,
सरले सायद फिलिङ अफ ओनरसिपको कुरा गर्नुभएको होला।
अँ, त्यही भन्नु खोजेको, जस्तै जनताको वन जनताको लागि र जनतैद्वारा, कि कसो हो काका?
बिओ साहबले त्यो कुरा गर्नुभयो है।
बुझ्नुपर्छ है, हामीले जस्तै आफ्ना नानीको नाममा 108वटा बिरुवा रोप्नु सक्यो भने सिक्किमबाट सुरु भएको पहल एक दिन सारा संसारभरि चम्किने र गुन्जिनेछ।
यसरी नै मेरो रुख मेरो सन्तति दोस्रो भाग पनि यही नै समाप्त भएको छ भने हाम्रो सिक्किममा मात्र होला एकदमै राम्रो पहल चलेको छ। सिक्किम शिशु समृद्धि योजना अन्तर्गत नानीको नाममा फिक्स डिपोजिट 10,800 रुपियाँ गरिन्छ ताकि नानीलाई भविष्यमा असल शिक्षा प्राप्त गर्न सकोस् भनी हाम्रो सिक्किममा यो निरन्तर आजभन्दा 3 वर्ष अगाडिदेखि चलिरहेको छ। यसरी नै हामीले यस नाटकद्वारा धेरै कुराहरू दर्शाउन चाहेका थियौँ र हजुरहरूले पक्कै पनि यस नाटकको मनोरञ्जन लिइदिनु भयो जस्तो लागेको छ। त्यसरी नै यस नाटकभित्र परिएका अति नै मिठो एउटा गीत छ र यस गीतमा हजुरहरू पनि झुमिदिनुहोस्, यस गीतलाई पनि हजुरहरूले आनन्द लिइदिनुहोस् भनी यस गीत गायन गर्नका निम्ति हामी माझमा कर्ण दाजु अनि रूपा बहिनीलाई निम्ताउन चाहन्छु। र यस गीतमा हजुरहरू मजाले झुम्न सक्नुहुनेछ। पक्कै पनि हामीले प्रकृतिलाई माया गर्नुपर्ने रहेछ भन्ने हजुरहरूले यस गीतबाट पनि दर्शाउन सक्नुहुनेछ।